अन्य संस्थाका आमाहरू देख्नु भएको छैन र युवाहरू देख्नु भएको छैन।
यसमा हजुर लेखेको हो, यता ल्याउनु।
म पनि
यो नेपाली कृषकलाई बाँदर नियन्त्रण गरेको जवाफ दिन पर्ने भयो। हामीलाई जवाफ चाहियो। हामी यो चाहिने जवाफ तुरन्त कि हाम्रो खेतीबाली चाहिँ सरकारले हेरिदिन पर्यो, कि चाहिँ सरकारले क्षतिपूर्ति दिन पर्यो, कि सरकारले एउटा निर्णय गरेर बाँदरलाई जे जालीमा थुन्ने हो कि मार्न पाउने हो कि अथवा के गर्ने हो, एउटा कुरा चाहिँ सरकारले तत्काल गरोस् भन्ने म यसै अनसन चौतारीको मञ्चबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु। यो मेरो जोरदार माग हो, यो सारा नेपाली कृषकहरूको माग हो। यो मागलाई सरकारले यथाशीघ्र सम्बोधन गरोस् भन्ने म चाहन्छु। र यदि सरकारले यो चाहिँ बाँदर नियन्त्रण गर्न सकेन भने नेपाली कृषकहरूले कि त सरकारसँग जोरदार आन्दोलन गर्नु पर्यो, कि त हार्यो भने
राख्नु हुँदैन, काम गर्नुपर्छ, सिँचाइ नपुगेको ठाउँमा सिँचाइ गर्नुपर्छ र किसानहरू जागरुक भएर विदेशी हुन्न, नेपालमा बसेर काम गर्नुपर्छ भन्ने कुराहरू धेरै आइरहेको हुन्छ। पत्रकार साथीहरू, मित्रहरूले र पत्र पत्रिकादेखि लिएर सबै सरकारको नीति पनि त्यही कृषकलाई अलि अगाडि बढ्नुपर्छ, कृषि क्षेत्रलाई अगाडि लानुपर्छ भन्ने कुराहरू आइरहेको हुन्छ। तर बाध्य भएर किसानले ती कुराहरू समस्याको समाधान गर्न सकेको छैन, किनकि नजिकै गाउँ बस्तीतिरै गाउँ एकदम विकासको क्रमले मान्छे सबै सहरतिर जाने र वैदेशी समस्याले गर्दा वैदेशतिर जाने रोजगारको लागि घुमिरहेका छन् र बाँकी भएका केही जनताहरूले पनि आफ्नो घर नजिकै कुनै खेतीपातीहरू गरिन्छ, जस्तो फलफुलदेखि लिएर कुनै पनि अब मकै धान अन्न बालीहरूदेखि लिएर सबै गरिन्छ भने एक नम्बर बाँदरको आतङ्क र बाँदरको विध्वंसले गर्दाखेरि यहाँ खान पाइएको छैन। किसानले 5, 8, 10 रोपनीमा मकै लगाएको हुन्छ, मकै पाक्ने बेला भएको हुन्छ, एकैछिन आफ्नो कामको समस्याले खाजा नास्ता खाँदा खाना खान जाँदाखेरिको मौकाले पनि त्यो बाँदरले सम्पूर्ण त्यो 10 रोपनीको मकै भाँचेर विध्वंस गरेर खाइदिएको छ। अब त्यसको क्षतिपूर्ति कसले, त्यो किसानले पाउने, त्यो किसानले वर्षभरिको दुःख मिहिनेत कहाँबाट पाउने? अनि एकाएक आफै निराश भएर रहे रहोस् बाँझे रहोस्, अब म काम व्यर्थ रहेछ भन्ने समस्यामा परिसकेको हुन्छ। त्यस
अवस्थामा चाहिँ यो एकदम फैलिरहेको अवस्था छ। पहिला पहिला उहिले उहिले बाँदरले बिस्तारै धपाउँदा पनि परसम्म भाग्थे। अहिले बाँदरले गाउँ गाउँमा गएर, घर घरमा गएर, घरभित्र पसेर चाहिँ सखाप पारेछ खाना। उसको खाना मात्रै नभएर मान्छेलाई बिरामी अवस्थामा झ्यालमा सुतिरहेको बेलामा पनि बुढा मान्छेलाई गालामा कोपारेर छेद पिच्छेद गरेको अवस्था छ। त्यसैले नेपाल सरकारसँग हामी के माग गर्न चाहन्छौँ भने नेपाल वातावरण संरक्षण मञ्चको सदस्यको हैसियतले यो बाँदर कार्यक्रमलाई निर्मूल पार्न हामी भन्दैनौँ। यसलाई चाहिँ व्यवस्थित रूपमा कसरी गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ सरकारले एकदमै ध्यान दिएर यसलाई व्यवस्थापन गर्नुपर्छ। कि त बाँदर पशुपति, नेपालको पशुपति क्षेत्र धार्मिक क्षेत्रमा चाहिँ विकराल अवस्थामा चाहिँ फैलिरहेको अवस्थामा बाँदरलाई ट्रकभरि ल्याएर तनहुँको विभिन्न ठाउँमा जङ्गल, घनघोर जङ्गल भएको ठाउँमा ल्याएर बाँदरलाई छाडिएको अवस्था छ। त्यसैले यहाँको तनहुँ जिल्लाको सम्पूर्ण बाँदरलाई व्यवस्थित गर्न नेपाल सरकारले एउटा राष्ट्रिय निकुञ्ज खडा गरोस् र यो सम्पूर्ण मानव किसान जातिलाई दुःख दिने वन्य जन्तुलाई एउटा संरक्षण क्षेत्रमा लगेर थुनिएर व्यवस्थित रूपमा पालियोस्।
मेरो मात्रै होइन, यो हाम्रो योजनाका साथीहरू, मित्र साथीहरू, बुद्धिजीवी पत्रकारहरू सबैको एकबद्धताको रूपमा यो योजना कार्यक्रमहरू अगाडि बढ्नै पर्छ भन्ने हामी आत्मसात हामी पनि जोडिरहेका छौँ, हामी पनि लागिरहेछौँ। धेरै भन्नु त।